दुईटा कालिसको बिहान बिहान यति राम्रो दर्शन। सो हेर्नुहोस् त, हाम्रो मान्छेहरूले र पनि हाम्रो यो कालिसहरूलाई सुतेको बेलामा निर्मम हत्या गरेर खाने गर्छ। सो यति राम्रो, तपाईँहरू आफै सोच्नुहोस् त, तपाईँहरूको बुढाबुढी परिवार सुतिरहेको बेलामा बुढालाई चट्टै काटिदियो मारिदियो भने कस्तो हुन्छ? यी कालिसहरूलाई पनि त्यस्तै त हुन्छ होला नि आफ्नो परिवार गुमाउँदा। सो एकदमै तपाईँहरूलाई मैले बिहान बिहानै कालिसको एकदमै मिठो दर्शन दुईवटा है। यहाँ मन्दिर पनि रहेछ नि त। सो यति राम्रो खेल्ने है, हाँस्ने डुल्ने एउटा कालिसको है परिवार है, पशु पक्षीको परिवार है, अनि जुन चाहिँ पनि प्राणीहरूको है अब निर्मम हत्या चाहिँ गर्नु छोड्नुपर्छ क्या हाम्रो मान्छेहरूले होइन। अब खानेकुरो त बहुतै बनाइदिएको छ त हौ, सुँगुर बाख्रा, गोरु है, माछा त्यसले चाहिँ नपुगेको गाउँघरमा सबै खाने प्रशस्त छ र पनि जङ्गलतिर धाउने खाने है, यो सब कुरो छोड्नु त्याग्नुपर्छ क्या। सो तपाईँले सुतिरहेको बेलामा कालिसको हत्या गर्नुहुन्छ, कालिसलाई मार्नुहुन्छ है, निन्द्रामै क्याटिसले या गनरले हानेर है। सो त्योहरू एकदमै छोडिदिनुहोस् क्या, माया गर्नु सिक्नुहोस्। सो तपाईँले आफै सोच्नुहोस् त, तपाईँको आफ्नो परिवारसँग नानी बुढीसँग सुतिरहेको बेलामा छम्मै तपाईँको बुढी या तपाईँलाई मारिदियो भने कस्तो घर छ, कस्तो हुन्छ त्यो सोच्नुहोस् न। ती कालिस ती परिवारलाई पनि कस्तो चाहिँ हुन्छ होला अब सँगै जोडी भएर सुतिरहेको बेलामा तपाईँले मारिदिँदाखेरि, बुढालाई या बुढीलाई मारिदिँदाखेरि कस्तो हुन्छ। सो रिक्वेस्ट, हम्बल तपाईँहरूलाई रिक्वेस्ट छ, प्लिज यस्तो कार्यहरू नगरिदिनुहोस्। अनि यसलाई चाहिँ वर्ल्ड लाइफ सेन्चुरी फरेस्ट डिपार्टमेन्टले पनि एकदमै कडा निगरानी राखेर पशु प्राणीहरूको हत्या गर्नेहरूलाई रोकथाम गरेर है, भेटेको खण्डमा एकदमै कडाभन्दा कडाइ कानुनी कारवाही सजाय हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सो तपाईँहरूले यस्तो कुरो हुनुदेखि चाहिँ एकदम तपाईँहरू पहिलाबाटै एकदम सचेत रहनुहोस् भनी तपाईँहरूलाई जानकारी गर्दैछु। So please kindly humble request, अबदेखि त कालिसलाई नमार्नुहोस् ल।